हतार गर्नुपर्छ हो मान्छेहरूलाई नि अचम्म अचम्म छ। बिस्तारै गर्नु ल। ल है त, अब हाम्रो अब लगभग लगभग सकिने सकिने बेला हुन्छ है। दिदीले मस्त चलाउन सक्ने भइसक्नुभयो है, होइन त दिदी?
हो।
दिदीलाई यसो आज भैँसेपाटीबाट, भैँसेपाटीको रुट लानु नसकेर आज मेडसिटीबाट उता चोभारको रोडतिर लिएर गएको छु आज चाहिँ। अब हेरौँ अब कस्तो हान्नुहुन्छ, अब चलाउनु सक्नुहुन्छ भनेरै हो खास गरी त। राम्रो चलाउनु ल। म त मस्त ढल्केर सुतेर बसिरहेको हो। दिदीले स्पिड चाहिँ अलिक है, त्यो घुम्ती आउँछ यताउति गर्छ भने चाहिँ के गर्नुपर्छ भने हल्का क्लच थिचिदिने, रोक्नै पर्ने ठाउँमा त रोक्नै पऱ्यो दिदी, हेर्नु है, रोक्नै पऱ्यो भने त रोक्ने ठाउँमा रोक्नु पऱ्यो परेन भन्नु त।
पर्यो।
उकालो आयो, हाफ क्लचमा हो, यस्तो भयो भने थोरै क्लच थिच्ने, अब गाडी कट्यो, अब आफू नि फिलिल्ल भाग्नु। जानु जानु, किन छोड्नु भयो एक्सिलेटर? दिइराख्नु न। एक्सिलेटर छोडेपछि गाडी अफ हुँदैन उकालोमा। दुई गियर छ तपाईँको गाडी, कति छ गियर?
दुईमा छ।
अनि के गियर लाउनु पर्थ्यो तपाईँले होइन? तर तान्छ है, स्पिड भयो यताउति भयो भने उकालो पनि तान्छ, तान्न त नतान्ने होइन, उता उता काट्नु। अब हल्का कन्ट्रोल गर्ने बित्तिकै तान्दैन नि, फेरि एक्सिलेटर अलिक थप्नु तपाईँले, हल्का एक्सिलेटर मात्रै छोडिदिनु भयो भने तान्दैन।
ए।
हेर्नु है अहिले पख्नु है, अलिक उता उता काट्नु, ठ्याक्क अलिक साइड साइड लाएर अब यता यता काट्नु ल हल्का। अब एक्सिलेटर हल्का यता यता आउनु त मतिर, एक्सिलेटर छोड्नु त पहिला। ल अब एक्सिलेटर दिनु त, अहिले त जान्ने सक्ने भइसक्नु भयो, त्यही भएर नि हो। तपाईँले कस्तो ठाउँमा एक्सिलेटर पुगेन, एक्सिलेटर यता यता काट्नु त रोक्नै पर्छ दिदी। अब तपाईँले ब्रेक ब्रेक अब उठाउनु सक्नुहुन्छ। यो उकालो पनि डेन्जर उकालो भयो, पछाडि गाडी हेरेर एक्सिलेटर छोड्यो भने हुन्थ्यो। अब यो गाडी बग्छ होला, ह्यान्ड ब्रेक अझै तान्नु। ल यो गाडी उठाउनु भयो भने पर्फेक्ट हो तपाईँ, ठाडै उकालो छ। क्लच छोड्नु, गाडी नतान्नु किन अझै। ए पर्फेक्ट, ठाडै उकालो नि उठाउनु सक्ने भइसक्नु भयो गाडी। ल है त, सिकाएपछि त यत्तिको सिकायो भने चाहिँ ठिक हुन्छ है। गाडी सिकाउने बेलामा यत्तिको भएपछि जहाँ पनि लिएर जहाँ त अलिकति अझै पनि रेगुलर चलाउ, आफ्नो गाडी भयो भने रेगुलर चलायो भने चाहिँ अझै पनि अझ एक महिना जति रेगुलर चलाउनु पर्छ। जे होस् लगभग लगभग यत्तिको चलाउनु सक्ने भएपछि चलाउन सकिन्छ भनौँ, मानौँ एक र दुई चलाउनु सक्ने भएन, अरू त अब गाह्रो हुँदैन हुँदैन होइन। ल बिस्तारै अब ओह्रालो आयो है, उकालो थियो, अब ओह्रालोमा के गर्नु पऱ्यो? गियर त ठिक छ, क्लच थिचिदिनु अहिले हल्का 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 हाफ क्लचमा थिच्नु, तर अहिले हाफ क्लच फुलै थिच्नु है, किन भन्नु न हाफ क्लच तपाईँले हाफमा थिच्नुभयो भने के हुन्छ थाहा छ? गाडी अफ भयो भने ब्रेक पनि लाग्दैन, स्टेरिङ पनि लक भइदिन्छ, ह्यान्ड ब्रेक पनि ह्यान्ड ब्रेकले अब कति धान्ने अहिले झ्याम्मै एकैचोटि पऱ्यो भने हो कि होइन भन्नु त।
ए। हो।
अब उता उता यता खल्टो नि हेर्नुपर्छ, ऊ गाडी आइरहेछ, घुम्ती सुम्ती सबै याद गर्नुपर्छ है। जाउँ काटो गर्नु बिस्तारै, अलि बाहिर बाहिर च्याप्नु न, अझ बाहिर बाहिर अलि यता यता आउनु न, यता यता अलिक हो ल, अलि लङ लिनुपर्छ कि तलबाट गाडी आइरहेको रहेछ भने के गर्नुहुन्छ? त्यो नि याद गर्नु पऱ्यो नि। अब बिस्तारै जानु, मतिर काटेर आउनुहोस्, यता यता च्याप्नुहोस्। ओह्रालो आयो, ओह्रालो पनि सरर हान्नुहुन्छ। चोभारको डाँडोतिर छ, हामी यता छौँ गाडीमा, उता भन्सार भइहाल्यो। सरर जानुहोस्, त्यता काट्यो, तपाईँतिर काट्नु, आरामले मस्त चलाउनु है, सार चलाउनु, तर स्पिड अलिकति कमै गरेर चलाउनु दिदी,
यत्तिकै हुन्छ।
आरामले चलाउनु बिस्तारै। क्लच छ नि, हाफमा चलाउनु भयो कि फुलमै चलाउनु भयो?
फुल छ।
हाफमा नचलाउनु अहिले पहिला सुरु सुरु हो, फेरि हाफमा चलाएर चलाउनु चाहिँ खास गरी हाफ चल्ने हाफमै चलाउने हो। थोरै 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 उ गरेर अब ठिक छ, बिस्तारै बिस्तारै गइहाल्छ नि। अहिले किन रिस्क लिन्छ र होइन? दिदीले आफ्नो गाडी पनि चलाइसक्नु भयो होइन? अब बिस्तारै तिनीहरूलाई जान्दिनँ। खल्टा खुल्टी सल्टा सुल्टी सबै हेर्नुपर्छ है नि। खल्टा खुल्टी सल्टा सुल्टी कोल्टा कोल्टी सबै हो। साइड साइड भएको हेर्नु पऱ्यो, साइड साइड हेर्नु पऱ्यो। खल्टो आयो आरामले गाडी पनि जोगाउनेतिर लाग्नु पऱ्यो होइन त? गाडी पनि जोगाउनु पऱ्यो नि त, कि परेन?
परिहाल्यो।
गाडी जोगाउनु पऱ्यो।
मैले सिकेर भ्याउन लागेँ, अरूले पनि त्यस्तै अलिक कम्फर्टेबल गरेर सिक्नु पऱ्यो नि।
अनि
गाडी टर्न्स भएको गाडीमा सिक्न नि राम्रो मजै आउँछ।
गाडी जोगाउन नि बिस्तारै बिस्तारै चलाउनु पर्छ।
स्टार्ट बन्द हुने यताउति गाडीमा केही समस्या छैन अहिलेसम्म।
होइन?
कोही गाडी त स्टार्ट बन्द भएको भए गर्दो रहेछ नि।
दुई हान्नु, दुई हान्नु, दुई गियर हान्नु मस्त लगाएर। ल जाउँ जाउँ। अस्ति नै एकचोटि गाडी फालेको थियो नि, कहाँनिर रहेछ?
त्यही घुम्ती छ नि, अप्ठ्यारो घुम्ती त्यही त।
ए
आमा छोरा।
मतिर काट्नु, मतिर ठिक्क काट्ने के, भट्ट काट्न नि भएन कि, ठिक्क ठिक्क काट्ने अनि ट्याक्क लगाएर सरर जानु। दिदीले जे होस् राम्रो चलाउन सक्ने भइसक्नु भयो होइन? बिस्तारै जानु ल, जाउँ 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 जाउँ, काट्नु काट्नु काट्नु। अब त गाडी आयो, अब यता त सही आउनु पऱ्यो होइन त? साइड साइड आउनु पऱ्यो। अब ट्याक्क कट्छ भने फेरि आफ्नो लेन हिँड्न पऱ्यो। ट्याक्क ट्याक्क गरेर माथिकन माथि लेफ्ट हिँड्नु, लेफ्ट बिस्तारै जानु, बिस्तारै स्पिड कम गर्नु है, गियर घटाउनु हतार नगर्नु न, ब्रेक समातेर जानुहोस्, बिस्तारै जानु, उता उता काट्नु, तपाईँतिर अलिक स्पिड भयो गाडी, पछाडि हर्न हाल्यो भन्दैमा साइड दिइहाल्नु पर्छ नि, छैन है।
कता? राइट लेफ्ट?
जाउँ अब, दुई हान्नु, अब सर दुई हान्नु, दुई हान्नु न दिदी, दुई दुई गियर हान्नु, एक्सिलेटर दिनु, जाउँ जाउँ, ऊ त्यहाँ अलि अगाडिबाट फर्किने क्या हामी है। जाउँ हल्का अगाडि जानु, स्पिड हल्का कम गरेर अझै त्यता च्याप्नु, म त्यता च्याप्दै आउनु, बिस्तारै ब्रेक समात्नु। ए खै त ब्रेक, अब एक गियर लाउनु पर्छ ल, साइड लाइट बाल्नु, एक गियर लाउनु, एक गियर लाउनु। ल ऐनामा हेर्नु गाडी आयो कि आएन। ए ल जाउँ, काट्दै जाउँ, मिरर ल जाउँ, सबै लगाएर जाउँ, आयो कि आएन?
पछाडि त खै।
ल अगाडि पेल्दै जानु नि त, अनि पछाडि नआएपछि जानु न जानु।
आइरहेको छु।
अब गाडी आइहाल्यो नि, अब हेर्नु है मिररतिर गाडीतिर पछाडि आएको छैन भने त अगाडि त पेल्न पर्छ कि फेरि है। ल अब त आएको आइ गरिहाल्यो नि अब। ल जाउँ, अब गाडी आइरहेको छ अझै। ल ल अब क्लच छोड्दै जानु बिस्तारै, स्पिड कम गर्नु, गाडी आइरहेको छ। ल जाउँ, ल काट्नु, अब पेल्दै जानु, काट्नु काट्नु काट्नु, बिस्तारै। ल गुड, अगाडि हेर्नु, अब अगाडि गाडी आयो कि आएन, अब पछि ल जाउँ जाउँ जाउँ, बिस्तारै जानु, जाउँ, क्लच छोड्दै जानु, जाउँ जाउँ, ब्रेक ब्रेक। आम्मामामामा कस्तो हतार हो मान्छेहरूलाई। साइड लाइट बाल्नु भएन?
छ।
खै बाल्यो साइड लाइट? हो काट्नु जाउँ, अब अगाडि हेर्नु, यत्तिकै बाल्यो भन्नुहुन्छ त्यो साइड लाइट।
भाडा जस्तो लाग्यो।
मतिर काट्नु, ल स्पिड हल्का गर्नु अनि दुई हानिदिनु, हल्का स्पिड गर्नु। साइड लाइटै नबालिकन हिँड्न थाल्यो भने त बर्बाद हुन्छ है त्यसै।
साइडलाई बाला जस्तो लाग्यो।
जाउँ जाउँ, दुई हान्नु, ऊ त्यहाँ छ भने नि दुई हान्नु न, दुई हान्नु। ल यो खल्टो उता खल्टोमा नपारिकन छिराउनु त। ल अब त एकै हान्नु पऱ्यो होला फेरि। ए मात्रै गाडी त्यस्तो धुवाँ भयो भने एक गियर हानिदिनु न, किन तपाईँले त्यो धुवाँ जु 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 गर्नु पऱ्यो? यो त खल्टोको छोरो गर्नु हो। अब एक गियर हान्नुपर्छ फेरि, उता लेफ्ट जानु, ल एक गियर लाउनु। जाउँ, काट्नु काट्नु, कहाँ जानु लाउनु भयो तपाईँ? बिस्तारै हाफ क्लचमा बिस्तारै जाउँ जाउँ जाउँ, हाफ क्लचमा यता यता काट्नु। साइड लाइट बन्द त भएन नि, किन बन्द गर्नुभयो त?
छ।
अब बाल्ने हो, यता यता काट्नु। ल जाउँ जाउँ बिस्तारै जाउँ। एक गियर आयो होइन, क्लच छोड्दै जानु, एक्सिलेटर दिएर यस्तो उकालो आयो नि। गुड, टक्क सिधा हुन्छ, हल्का खाली छ, अलि स्पिड गर्नु न, ल दुई हानिदिइहाल्नु। अब एक्सिलेटर दिएर गइरहनु, अलि अलि धेरै एक्सिलेटर भइरहेको छ है यहाँ तपाईँको। एक्सिलेटर मात्रै दिएर गाडी गुड्ने होइन नि, सबै थाहा पाउनुपर्छ। हेर्नु अब उकालो आइसक्यो होइन, अलिकति अगाडि गएर एक लाउनु। जाउँ अझै स्पिड गर्नु न, स्पिड गर्नु। ल एक लाउनु, अब एक गियर लाउनु। अब उकालो आइसक्यो, तपाईँले सक्नुहुन्न हेरौँ। बिस्तारै एक्सिलेटर दिएर अब क्लचमा जानु। ल जाउँ जाउँ जाउँ, सर जानु। धेरै एक्सिलेटर नदिनु, ठिक्क ठिक्क दिनु। ठिक्क दियो भने गुडी उक्लिहाल्छ नि एक गियरमा गएपछि त। यता यता हेर्नु, जाउँ जाउँ, आरामले उक्लिन्छ गाडी। यत्तिकैमा खल्टाखुल्टी आयो भने जोगाउनुतिर ल एक्सिलेटर फेरि जोगाउँछु भनेर यता नालीतिर हालिदिनु होला नि फेरि। जाउँ जाउँ एक्सिलेटर जोगाउनु त जोगाउने, ताल मिलाएर जोगाउनु पर्छ नि है। उता काटेर स्पिड हल्का ल जाउँ फेरि। स्पिड कम गर्नलाई के गर्नुपर्छ अरे ल भनिदिनु त।
क्लच थिच्नु पर्यो।
एक्सिलेटर चाहिँ
एक्सिलेटर हल्का छोड्ने, क्लच थिच्ने होइन?
कसले भने उकालोमा पनि त्यस्तो गऱ्यो भने त अनि सम्ममा पो हो त।
स्पिड कम गर्ने, एक्सिलेटर थिच्नु।
उकालोमा पनि त्यस्तो गर्न थाल्यो भने त बर्बाद भइहाल्यो।
उकालो स्पिड कम गर्नु पऱ्यो भने
एक्सिलेटर त त्यो जति छ त्यतिमा राखेर थोरै क्लच थिच्ने, हल्का क्लच यता यता काट्नु, अनि ठ्याक्क कन्ट्रोल हुन्छ, अनि फेरि गइहाल्ने हो क्या।
अँ
गाडी कता गइरहेको छ हेर्नु, अगाडि आइरह, सरर जानु, बिस्तारै तपाईँतिर काट्नु, तपाईँतिर आरामले। अब त्यो घुम्तीमा चाहिँ गरेर अरे आरामले है, बिस्तारै जानु, नआत्तिकन। रातिलाई बक
यत्तिकै हो।
क्लच कन्ट्रोल गर्ने, फेरि थिच्ने भनेर लम्मै थिचिदिनु, ठिक्क थिच्ने है, ठिक्क है, आरामले नआत्तिकन जानु जानु। हो ऊ गाडी आइरहेको छ, थोरै क्लच थिच्नु, यतिकै क्लच छोड्नु थोरै भने यति हो। यता यता जानु, एक्सिलेटर दिइराख्नु दिनु, हल्का एक्सिलेटर उता उता काट्नु, क्लचमा जानु, एक्सिलेटर दिनु, एक्सिलेटर धेरै नकाट्नु, ठिक्क ठिक्क काट्नु, accelerator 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 अब तपाईँतिर काटिहाल्नु, तपाईँतिर अलिक फास्ट। यतिको त हुनु पऱ्यो नि त। त्यसो घुम्तीमा सातो गयो। अस्ति नै एकचोटि रोड टेस्ट आउने बेला त्यही त हो नि दिदी, घुमाउँदै फेरि स्टिङ मेरो हात स्टिङमा छिलिहाल्यो होइन, जम्मै लगाएर यतापट्टि धन्न हानेको नि पुलमा।
अँ अँ ए
अझै नै आत्तिनु, तपाईँले धेरै क्लच छोडिरहनु भएको थियो नि त्यो अघि होइन, आत्तिनै हुँदैन क्या, ठिक्क दिने गुडिहाल्छ नि।
अँ हो।
अरू बेला त गुड्ने, त्यो बेला त नगुड्ने हुन्छ र, यस्तो त नहोला नि होइन।
उम्।
ल दुई हानिदिनु, ल दुई हानिदिनु, दुई दुई हान्नु, दुई ब्रेक समात्दै जानु बिस्तारै ओह्रालोसम्म आरामले जानु, नआत्तिकन सरर जानु। गाडी कता कता गइरहेको छ हेर्नु।
त्यो त मान्छेलाई ए हरन किन हाल्नु भयो? गाडीलाई कन्ट्रोल गर्ने हो कि हरन हाल्ने हो रे? यहीँ रोक्नु, उता अगाडि गाडी आइरहेको छ नि, अलिक टाढै रोक्नुपर्छ है। बिस्तारै जाउँ। म त मस्त सिकेर जाने हो अब। सबै चिज दिदीले गर्नु म भने प्लानेट फ्याक्ट्रीको जाउँ जाउँ सर जाउँ जाउँ बिस्तारै। उता त काट्नु, स्पिड अलिक कम गरिदिनुपर्छ। हरन हाल्नु साइकल। अगाडि हेर, जाउँ, गाडी कता गइरहेको छ हेर्नु। जाउँ जाउँ सरर जाउँ।
अर्को साथीले पनि आज फोन गरिरहेको थिएँ म।
कसले?
मेरो एउटा साथीले।
ए के भन्नु, गाडी सिक्ने भनेर?
रोड प्र्याक्टिस पनि राम्रो भइसकेछ, कता हो के हो भनेर सोध्दै थिएँ।
के खड्का भन्ने को हो?
खड्का।
खै एकदम मलाई एकजनाले कमेन्ट गरेको थियो कि के खड्का भन्ने, तपाईँको चिनेको मान्छे त होला नि।
खड्कै हो कि होइन, त्यो साथी त लामा हो। अनि सिक्ने भए मसँग कन्ट्याक्ट राख्नु, म लगाइदिन्छु, तपाईँ आफै कुरा गर्नु।
ठिक छ, पठाउनु न, म सिकाइदिइहाल्छु नि। ल है त, हाम्रो दिदीले यस्तो मजाले चलाउनु भयो।
म फोन गर्छु भन्नुभएको
त्यही हो, अब कसैले यसो भिडियो हेर्नु भएको रहेछ अनि सिक्नु मन छ भने यसो कन्ट्याक्ट गर्नु, वाट्सएपमा मात्रै छ त्यहीँ माथि अगाडि है त।